नेपाली भूमिमा भारतीय गैरकानूनी कब्जा नारा सहित जेनेभामा भारत विरुद्ध प्रदर्शनमा उत्रिएका छन्। नेपाली भूमिमा भारतले गैरकानूनी रूपमा कब्जा गरेको भन्ने मुख्य ब्यानर सहित मानव अधिकारसँग सरोकार राख्ने जेनेभामा रहेको दुईवटा संगठनले विरोध प्रदर्शन गरेको हो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका समर्थकहरूको संयोजनमा जेनेभा स्थित पुनर्वास केन्द्र यातना विरुद्धको विश्व संगठन र अन्तर्राष्ट्रिय मानवाधिकार आन्दोलन नामक
तो कुछ दिन पहले मैंने आपसे ये बात की थी कि ग्रेटर नेपाल का जो नक्शा है, जो मैप है, वो पूरी दुनिया में इसके लिए आवाज़ उठाई जा रही है। आज भी इसी तरीके से हम बात करने वाले ग्रेटर नेपाल के टॉपिक के बारे में और ग्रेटर नेपाल के बारे में। ग्रेटर नेपाल का मैप इस टाइम पे स्विट्जरलैंड के बिलबोर्ड्स पे और प्ले कार्ड्स के ऊपर दिखाया जा रहा है। आज हम इसी के ऊपर बात करेंगे कि किस तरीके से इंटरनेशनली तौर पर ग्रेटर नेपाल की आवाज़ को बुलंद किया जा रहा है, इसकी आवाज़ को आगे तक लेके जाया जा रहा है। आज इसी के ऊपर बात होगी, तो वीडियो काफी इंटरेस्टिंग होने वाली है ग्रेटर नेपाल के मामले में कि किस तरीके से ग्रेटर नेपाल की आवाज स्विट्जरलैंड तक जा पहुंची है। तो आइए आज की वीडियो को करते हैं शुरू और आपको बताते हैं कि स्विट्जरलैंड में ग्रेटर नेपाल का मैप क्या कर रहा है। चलिए वीडियो को करते हैं स्टार्ट।
नेपाली भूमिमा भारतीय गैरकानूनी कब्जा नारा सहित जेनेभामा भारत विरुद्ध प्रदर्शनमा उत्रिएका छन्। नेपाली भूमिमा भारतले गैरकानूनी रूपमा कब्जा गरेको भन्ने मुख्य ब्यानर सहित मानव अधिकारसँग सरोकार राख्ने जेनेभामा रहेको दुईवटा संगठनले विरोध प्रदर्शन गरेको हो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका समर्थकहरूको संयोजनमा जेनेभा स्थित पुनर्वास केन्द्र यातना विरुद्धको विश्व संगठन र अन्तर्राष्ट्रिय मानवाधिकार आन्दोलन नामक संगठनले संयुक्त राष्ट्रसंघ मानवाधिकार परिषदको बैठक चलिरहेको बेला विरोध र अन्तर्राष्ट्रिय असन्तुष्टि प्रकट गर्न निर्धारित जेनेभा स्थित अन्तर्राष्ट्रिय विरोध स्थल ब्रोकन चेयरमा ग्रेटर नेपालको नक्सा सहित भारत विरोधी प्रदर्शन गरेका हुन्।
बात है और काफी इंटरेस्टिंग
उनीहरूले नेपाली भूमिमा इन्डियाको अन्यायपूर्ण कब्जा मानवाधिकारको हनन हो भन्दै इन्डियाले नेपाली भूमिमाथिको अतिक्रमण बन्द गर्नुपर्ने बेहोरा सहित अंग्रेजी र स्विस भाषामा लेखिएका प्लेकार्ड समेत बोकेका थिए। ग्रेटर नेपालको नक्सालाई ठूलो ब्यानर बनाएर ब्रोकन चेयरको छेउमा उभिएका दुवै संस्थाका अनुयायीहरूलाई आगन्तुकहरूले ग्रेटर नेपालका बारेमा उत्सुकतापूर्वक प्रश्नहरू समेत सोधेका थिए।
जबरदस्त, ये बात अच्छी है।
जेनेभामा भएको विरोध प्रदर्शनबारे ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणेन्द्र नेपालले जेनेभा स्थित मानवाधिकारवादी संगठनहरूले इन्डियाले नेपाली भूभाग कब्जा गरेर नेपालमाथि अन्याय गरेको कुरालाई विरोधको विषय बनाउनु ग्रेटर नेपाललाई अन्तर्राष्ट्रियकरण गर्ने तर्फको गतिलो प्रयास भएको समेत बताएका छन्।
इसके बारे में बात करनी चाहिए थी और बात जो है कामयाब जा सकती है वर्ल्ड में।
अध्यक्ष नेपालले विदेशमा समेत ग्रेटर नेपालको पक्षमा यसरी विरोध प्रदर्शन हुनु खुसीको कुरा भएको समेत बताएका छन्। ग्रेटर नेपालको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नको लागि यस्ता खालका विरोध प्रदर्शनले ठूलो सहयोग पुग्ने समेत अपेक्षा गरिएको छ। सुगौली सन्धिमा गुमेको नेपाली भूमि फिर्ता गर्ने विषयमा यसअघि कहिले पनि यस्तो चर्चा र बहस भएको थिएन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर भारतको अखण्ड भारतको नक्सा विरुद्ध काउन्टर दिएपछि ग्रेटर नेपालको विषय यतिबेला व्यापक बहसको विषय बनेको छ। राजनीतिक मात्र नभएर आम सर्वसाधारणदेखि लिएर बौद्धिक वृत्तमा समेत ग्रेटर नेपालको विषय यतिबेला चर्चा र बहसको विषय बनेको छ। नेपाली मूलधारको राजनीतिमा खासै चर्चाको विषय नै नरहेको ग्रेटर नेपालको एजेन्डा यतिबेला व्यापक रूपमा फैलिएको छ। यस भिडमा निकै पहिलेदेखि ग्रेटर नेपालको अभियान लिएर अगाडि बढिरहेका व्यक्ति हुन् फणिन्द्र नेपाल। पेसाले एक प्राध्यापक हुन् उनी। उनले 2 दशकभन्दा बढी समयदेखि एक सुरमा ग्रेटर नेपालको नारा जपेर ग्रेटर नेपाल अभियानमा होमिरहेका छन्।
यार ये टॉपिक जो है वो इसके ऊपर बात लाजमी करनी चाहिए थी, ये आपके साथ शेयर करना लाजमी है क्योंकि फिर बहुत सारे लोग ये कहते हैं कि यार इस टॉपिक के ऊपर आप बात नहीं करते, तो इसीलिए आपके साथ शेयर कर रहा हूँ।
उनले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नामको संगठन खोलेर अभियान नै सञ्चालन गर्दै आएका छन् विगत लामो समयदेखि। यो अभियानमा न धेरै मान्छे छन् न कसैको बलियो ब्याकफोर्स।
इम्पोर्टेंट टॉपिक है ये।
ठूलो संगठन र आर्थिक स्रोतको अभावमा यो अभियानलाई जनस्तरमा पुर्याउन नसकिरहेको अवस्थामा यति बेला भने यो ग्रेटर नेपालको विषयले व्यापक चर्चाको विषय बनेको छ। भारतको अखण्ड भारतमा लुम्बिनी र कपिलवस्तु सहितका विभिन्न स्थान समेटिएको एउटा भित्तेचित्र उद्घाटित भवन संसद भवनमा राखिएपछि त्यसलाई लिएर नेपालमा व्यापक विरोध भइरहेको छ। प्रमुख प्रतिपक्षी दलका नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा नेपालले उक्त भारतीय कदमप्रति विरोध जनाउनु पर्ने माग राख्दै संसदमा समेत दह्रो आवाज उठाएका छन्। नेपाली इतिहासकारहरूले अखण्ड भारतको त्यस्तो प्रामाणिक ऐतिहासिक आधार नभएको भन्दै बरु नेपाली भूभाग हालको भारतको भूगोलको धेरै परसम्म विस्तार भएको तथ्य इतिहासमा संग्रहित रहेको बताएका छन्। त्रिभुवन विश्वविद्यालयमा झण्डै 40 वर्ष इतिहास अध्यापन गरेका प्राध्यापक त्रिरत्न मानन्धर उक्त कदम गलत भएको भन्दै त्यसले नेपाल र भारतबीचको सम्बन्धमा आशंका बढाउने बताउँछन्। उनी भन्छन्, यदि भारतले अखण्ड भारत भन्ने हो भने हामीले पनि अखण्ड नेपाल भन्न मिल्छ, किनभने प्राचीन कालकै कुरा गर्ने हो भने पनि समुद्रगुप्ताको इलाहाबादको एउटा अभिलेखमा नेपाल भन्ने देश कामरूप र किर्तिपुरको बीचमा पर्छ भनेको छ।
यार यही बात है आपके साथ शेयर करता हूँ जो काफ़ी मतलब काफ़ी इम्पोर्टेंट टॉपिक बन जाता है के ऊपर और लोग पसंद करते हैं इस चीज़ को, ये बातें लोग पसंद करते हैं।
कामरूप भनेको आसाम भयो र किर्तिपुर भनेको कुमाउँ गडुवाल भयो। त्यो भनेको त्यति बेलाको नेपाल अहिलेको भन्दा धेरै नै ठुलो थियो। उनले मध्यकालमा पश्चिमका खस मल्लहरूको राजाहरूले नेपालमा शासन गरेको उल्लेख गर्दै कुमाउँ र गटवाल दुवै जितेको उल्लेख समेत गरेको छ। अझ आधुनिक कालकै कुरा गर्ने हो भने पनि हामी भीमसेन थापाको पालामा कुमाउँ गडवाल नागेर 12 18 ठकुराई भन्ने राज्यहरूलाई पनि जितेर सतलज नदीसम्म पुगेको हो। काँगडा मात्रै हामीले जित्न नसकेको हो, पूर्वमा टिस्टासम्म पुगेकै हो। त्यो भनेको दार्जिलिङ पनि नेपालको पर्थ्यो। न्यु खोजेर कुरा गर्ने हो भने जसले जे पनि गर्न सक्छ उनले भने।
सही,
अखण्ड भारतको ठोस ऐतिहासिक प्रमाण नभएको उल्लेख गर्दै कतिपय पुराण लगायतका धार्मिक ग्रन्थमा भारतवर्षको चर्चा गरिएको बताएका छन्। भारतवर्ष भनेर हामीले यहाँ श्रद्धा गर्दा, कुनै पूजा गर्दा जम्बुद्वीपे भारतखण्डे नेपाल देशे भनेर भन्छौं, तर पुरोहितहरूले भनेको कुरा धार्मिक विश्वास हो, प्रामाणिक कुरा होइन। ऐतिहासिक दस्तावेजहरूको आधारमा हेर्ने हो भने अखण्ड भारतको कुरा नै आउँदैन।
ये भी इम्पोर्टेंट टॉपिक था और आपके साथ शेयर भी किया,
ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएपछिको भारतलाई कैयौंले अखण्ड भारत ठान्ने गरेको बताउँछन्।
शेयर करना लाजमी।
प्राचीन कालमा त भारत भन्ने नै थिएन, मध्यकालमा अर्कै थियो, ब्रिटिस कालमा पनि अर्कै थियो। भारत भनेर त खासमा सन् 1947मा स्वतन्त्र भएपछि अस्तित्वमा आएको हो। प्राध्यापक मानन्धरका अनुसार मध्यकालमा नेपाल र चीनका शासकबीच रहेको एउटा प्राचीन सम्झिँदै त्यस्ता परम्परागत आधारले देखाएर शङ्का उत्पन्न हुने खालका कुनै पनि कदमहरू चालिन नहुने सुझाव समेत रहेको छ। प्रचण्ड दिल्ली पुग्नु अघि नै यो विषयले नेपालमा सामाजिक सञ्जालमा व्यापक चर्चा पाइरहँदा उनको दलका नेताले लुम्बिनी र कपिलवस्तुमाथि अन्य कुनै देशले दावी गर्न नमिल्ने प्रतिक्रिया समेत दिएका छन्। भारतको राष्ट्रिय प्रतीक केही भूभागका सीमारेखा र मूर्ति जस्तो आकृति रहेको उक्त भित्तेचित्रमा लुम्बिनी र कपिलवस्तु सहित कतिपय नेपालका ऐतिहासिक ठाउँहरूको नाम समेत समावेश गरिएको छ।
इंटरेस्टिंग ये बात है और काफ़ी इंटरेस्टिंग वीडियो है।
आफ्नो नजिकको छिमेकमा प्राचीन भारतको प्रभाव देखाउने उक्त भित्तेचित्रलाई कतिपय भारतीय संचार माध्यमले राष्ट्रिय स्वयंसेवक संघले व्याख्या गरेको अखण्ड भारतको संकल्पसँग जोडेर समेत हेरेका छन्।
ये
त्यो चित्रमा प्राचीन कालको भारतले प्रभाव राख्ने अहिलेको पाकिस्तानमा अवस्थित तक्षशिला सहितका विभिन्न राज्य र सहरहरू समेत समावेश गरिएको छ। उक्त भित्तेचित्रमा अखण्ड भारतका रूपमा ती स्थानहरू राख्नुको कुनै ऐतिहासिक आधार नरहेको नेपालका इतिहासविदहरूको भनाइ समेत रहेको छ।
ये
प्राचीन कालमा चिनिया बादशाहहरू स्वर्गबाट पृथ्वीमा शासन गर्न आएको भन्ने गर्थे। त्यसपछि हामीले पनि हाम्रो तर्फ शिष्टमण्डलहरू प्रत्येक 5 वर्षमा चीन पठाउँथ्यो भनिन्छ। हामीलाई उसको देशभित्रको राज्य भनिँदैन भन्दैन थियो, तर त्यो स्वतन्त्र राज्य भए पनि यसले चीनको बादशाहलाई सर्वोच्च नेताको रूपमा व्याख्या गर्छ भन्ने धारणा राखेको छ। त्यो धारणालाई अहिले आएर चीनले दोहोर्याउन वा अझै त्यस्तो व्यवहार गर्न मिल्दैन।
इसके बारे में बात करनी चाहिए और बात जो है
दलका पूर्व प्रधानमन्त्रीदेखि साहित्यकार, टिप्पणीकार, पत्रकार, आम सर्वसाधारणले भारतको संसद भवनमा राखिएको चित्र बारेमा प्रतिक्रिया जनाइरहेका छन् भने त्यसको विरुद्धमा ग्रेटर नेपालको नक्सा र ग्रेटर नेपाल प्रमाण र तथ्यका आधारमा ग्रेटर नेपाल दावी गर्न नेपाल सरकार।
वर्ल्ड। सो उम्मीद है कि आप लोगों ने वीडियो देख ली होगी, काफ़ी इंटरेस्टिंग वीडियो थी। मैं आपके साथ पहले भी एक दफ़ा दो दफ़ा वीडियो शेयर कर चुका हूं कि ग्रेटर नेपाल का मैप जो है इंटरनेशनल तौर पे इसको जो है वो माना जा रहा है, उसको थ्रू यूज़ किया जा रहा है। और उसकी वजह क्यों है? क्योंकि ग्रेटर नेपाल एक मुद्दा है। ग्रेटर नेपाल एक ऐसी मूवमेंट बन चुकी है जिसको पूरी दुनिया पसंद कर रही है इस टाइम पे और पूरी दुनिया इसके बारे में बात करना चाह रही है। और मैं स्पेशली इसके ऊपर बात ये करना चाह रहा था कि यूएन में इसके बारे में बात हुई थी और दूसरी जगहों पर भी इसके बारे में बात हुई थी। कुछ दिन पहले आपने भी देखा होता कि ग्रेटर नेपाल का मैप जो था वो नेपाल की गाड़ियों के ऊपर लगा के लोगों को पढ़ाया जा रहा था। और साथ में ये अभी मैंने एक दो वीडियो भी आपके साथ शेयर की थी जिसमें ये बताया जा रहा था और जिसमें ये दिखाया जा रहा था कि ग्रेटर नेपाल की जो मैप है वो किस तरीके से लोगों को पढ़ाया जा रहा है कि दार्जिलिंग से सिक्किम तक हम सारी जगहें लेंगे। और ये काफी इंपॉर्टेंट टॉपिक था। आज की वीडियो अगर आपने देखी तो समझ आ गया होगा कि प्ले कार्ड्स हो गए और बैनर्स हो गए, ये सारे लोग जो है ना इंडिया को सुना रहे और साथ में जो है ना स्विट्जरलैंड के अंदर ग्रेटर नेपाल के बारे में बात की जा रही है। अब स्विट्जरलैंड एक ऐसा शांत देश है, तो वहां पे अगर शांत देश के अंदर कोई ऐसी वो धरना देता है तो हुकूमत और गवर्नमेंट के जो लोग हैं वो इस टॉपिक के ऊपर नजर जरूर डालते हैं, क्योंकि यार हमारे देश इतना जो है वो शांत है, तो शांत देश के अंदर कैसे एक हो रहा है, सो उसके ऊपर तो फिर गवर्नमेंट की नजर पड़ती कि शांत देश के अंदर इस तरीके से हो रहा है। तो फिर उन्होंने टॉपिक को देखा होगा और आगे आने वाला वक्त में इसके ऊपर बात भी करेंगे वो। बट मेरा जो कहना था वो सही साबित हो चुका है 110% के। मैंने 15-20 दिन पहले आपको यही बात कही थी कि ग्रेटर नेपाल का मैप इंटरनेशनल तौर पर दूसरी कंट्रीज के अंदर प्ले किया जा रहा है, लोगों को दिखाया जा रहा है। अगर आज की वीडियो आपको अच्छी लगी है, वीडियो को लाइक करें, शेयर करें, चैनल को लाजमी सब्सक्राइब करें।